नमस्कार, विश्वभूमि टेलिभिजनमा हार्दिक स्वागत गर्दछौँ। अब समाचार विस्तारमा। रास्वपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको रूपन्देहीमा 3 दिनको बयान सकिएको छ। पहिलो दिन मौखिक प्रश्नको जवाफ र दोस्रो र तेस्रो दिन 70 भन्दा बढी लिखित प्रश्नको जवाफमा उनले सहकारी ठगीमा संलग्नता ठाडै अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न रहेका एक अधिकृतका अनुसार उनले सोधिएका सबै प्रश्नमा आफू कतै पनि सहभागी नभएको जनाएका छन्। हरेक प्रश्नको सहजै जवाफ दिनुभयो। सबै प्रश्नको जवाफमा आफ्नो संलग्नता अस्वीकार गर्नुभयो। सहकारी रकममा विषयमा जीबी राई र सागर केसीलाई सोध्नुहोस् भन्नुभयो, ती अधिकृतले भने। उनलाई आजै पोखरा पठाइने भएको छ। 26 दिनदेखि सहकारी ठगी र सङ्गठित अपराध कसुरमा अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहेका उनलाई मंगलबार रूपन्देहीमा ल्याइएको थियो। बुटोलको सुप्रिम सहकारीबाट लामिछानेको नाममा 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। जोशी र लामिछानेसहित जीबी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कमा नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपैयाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङसहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्वपक्षका लागि कारागार रूपन्देहीमा छन् भने सहकारीका पूर्व सचिव दिपेश पुनसहित 6 जना धरौटीमा रिहा भइसकेका छन्। कास्की प्रहरीको हिरासतबाट भैरवा ल्याइएका कुमार रम्तेल र शिवबहादुर गुरुङको बयान भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयनको 10 वर्ष पुगेपछि संविधानमाथि समीक्षा र मूल्याङ्कन हुने बताएका छन्। कान्तिपुर कन्क्लेभ 2024 को समापन सत्रको परिसरमा प्रधानमन्त्री ओलीले लोकतान्त्रिक व्यवस्था, गणतन्त्र, सङ्घीयताका मूल मर्मता तलमाथि नहुने गरी स्पष्ट गरे। मुलुकमा स्थिरता, सुशासन र विकासका लागि वर्तमान सत्ता समीकरण बनेकोले यसलाई सार्थक बनाउने बताउँदै उनले कुनै पनि दलको बहुमत नभएको अवस्थामा लोकतान्त्रिक व्यवस्थाका लागि आन्दोलन गरेका मुख्य दल नेपाली काङ्ग्रेस, नेकपा एमालेबीच सहकारी भएको बताए। अब 1 वर्ष 8 महिनापछि आफूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने पनि ओलीले दोहोर्याए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका क्रममा हिरासतमा लिएको सन्दर्भमा सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले संसदीय समितिको प्रतिवेदनका आधारमा पक्राउ परेकोले दोष र निर्दोषको फैसला अदालतले गर्ने प्रश्न पारे। म भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्ने दृढतामा स्पष्ट छु। गल्ती गर्नेमाथि कारबाही गर्नुपर्दा मान्छेको अनुहार हेर्दिन भनेको छु, प्रधानमन्त्री ओलीले भने। हामी लोकतन्त्रका लागि लामो जेलनेल भोगेर आएका छौँ। नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाहरूले तथ्यहीन आधारमा गाली गरेको सुहाउँदैन। न्यायालयको कामलाई दबाव र झुटको प्रचारबाट प्रभावित पार्न खोज्नु उचित होइन। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले संविधानलाई अक्षरशः पालना गरेर कानुन बनाउनु पर्ने बताएका छन्। काठमाडौँमा बिहिबार अभिव्यक्ति स्वतन्त्रताको कसीमा सामाजिक सञ्जाल विधेयक 2080 बारे बोल्दै उनले संविधानको पालना गरेर कानुन बनाउनु पर्नेमा नागरिकलाई सजाय दिने किसिमले मात्रै कानुन बन्ने गरेको बताए। उनले सरकार सधैँ निरङ्कुश हुने भन्दै स्टेक होल्डरहरूसँग बसेर छलफल गरेर मात्रै कानुनहरू बनाउन उचित हुने बताए। सामाजिक सञ्जाल विधेयक पुनर्लेखन नै गर्नुपर्ने उनको भनाइ छ। हामी कानुन बनाउँदा अत्यन्त समय लगाउँछौँ र त्यसलाई पूर्णता दिएर अघि बढ्छौँ। यो विधेयकको बारेमा कुरा गर्ने हो भने त धेरै कुरा छ। यो विधेयक त पुनर्लेखन नै गर्नुपर्ने जस्तो मलाई लाग्छ। किन यस्तो भइरहेको छ भने स्टेक होल्डरसँग हामीले सरसल्लाह नगरी अगाडि बढेका छौँ। सरकार निरङ्कुश हुन्छ भन्ने कुरा बुझौँ। स्टेक होल्डरहरूसँग हरेक कानुन बनाउँदा सरसल्लाह गर्यौँ भने हामी तपाईँहरूले सोचेको जस्तो कानुन बनाउँछौँ, उनले भने। कोइरालाले सामाजिक सञ्जालको विषयमा बनाइने कानुन स्टेक होल्डरसँग गहन छलफलपछि मात्रै अगाडि बढाउनुपर्ने बताए। केन्द्रीय विद्युत नियमन आयोग CERC ले नेपाललाई बंगलादेशमा विद्युत निर्यात गर्न अनुमति दिएको छ। भारतको अनुमतिसँगै शुक्रबारदेखि नेपालको बिजुली बंगलादेशमा निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन घोषले शुक्रबार मध्याह्न 12:45 बजेबाट 40 मेगावाट विद्युत निर्यात हुने जानकारी दिए। तर यो याममा एक दिन मात्र निर्यात हुने उनले बताए। यसअघि भारतको CERC ले अनुमति नदिएपछि नेपालबाट बंगलादेश विद्युत निर्यात योजना अनिश्चित बनेको थियो। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने विषयमा तीन देशका कम्पनीबीच 17 असोजमा सम्झौता भएको थियो। विद्युत निर्यात गर्न भारतको CERC को अनुमति आवश्यक पर्ने सम्झौतामै उल्लेख छ। सुरुमा 16 कार्तिकदेखि विद्युत निर्यात गर्ने मौखिक सहमति तीन देशका कम्पनीबीच भएको थियो। त्यस बेलासम्म CERC अनुमति प्राप्त नभएपछि त्यसलाई सारेर 23 कार्तिक शुक्रबारदेखि निर्यात सुरु गर्ने योजना बनेको थियो। त्रिदेशीय सम्झौतामा नेपालले 15 जुनदेखि 15 नोभेम्बरसम्ममा 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्नेछ। ऊर्जा मन्त्री दीपक खड्काले भारत भ्रमणका बेला बंगलादेश विद्युत निर्यात अनुमति दिने विषयमा भारतीय विद्युत मन्त्री मनोहरलाल खट्टरसँग छलफल गरेका थिए। त्यसै क्रममा 15 नोभेम्बरभित्र नेपालबाट बंगलादेश विद्युत निर्यात अनुमति प्राप्त हुने आश्वासन प्राप्त भएको थियो। हालसम्म नेपालले भारतको बजारमा मात्रै विद्युत निर्यात गरिरहेकोमा 17 असोजमा भएको सम्झौतापछि तेस्रो मुलुक निर्यातको बाटो खुलेको थियो। नेपाल विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपैयाँ 64 पैसा 6.4 अमेरिकी सेन्टका दरले बंगलादेशलाई विद्युत निर्यात गर्ने सम्झौतामा उल्लेख छ। बंगलादेश विद्युत निर्यात गर्दा भारतको एनटिपसी विद्युत व्यापार निगमन लिमिटेड NVVN को प्रसारण लाइन प्रयोग बापत व्हिलिङ चार्ज बंगलादेशी कम्पनीले तिर्नेछ। नेपालबाट निर्यात हुने विद्युतका लागि भारत मुजफ्फरपुरमा मिटर राखिने र त्यसैमा बंगलादेशमा निर्यात भएको विद्युत रेकर्ड हुने पनि सम्झौतामा छ। त्यहाँसम्मको प्राविधिक नोक्सानी भने प्राधिकरणले नै बेहोर्नेछ। मुजफ्फरपुरबाट बंगलादेश सीमाको प्राविधिक नोक्सानी पनि बंगलादेशी पक्षले नै तिर्ने सम्झौता छ। यसअनुसार नेपालले 6.4 सेन्टमा बेच्ने बिजुलीको भाउ बंगलादेश पुग्दा प्रति युनिट 7.6 सेन्ट पुग्ने अनुमान छ। भारतबाट भने बेहरमपुर भारत, भेडामारा बंगलादेश 400 किबी प्रसारण लाइन हुँदै बंगलादेशले विद्युत आपूर्ति लिनेछ। हाल भारतको NVVN बाट बंगलादेशले सोही प्रसारण लाइन हुँदै विद्युत आयात गरिरहेको छ। नेपालले 10,000 मेगावाट विद्युत भारत र 5,000 मेगावाटलाई बंगलादेशलाई निर्यात गर्ने लक्ष्य राखेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले मानिस मानिसकै चरित्रमा रहनुपर्ने बताउनु भएको छ। प्रहरी हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सिंहलाई खोरमा थुनेर स्याल हुँदैन, सिंहलाई खोरमा थुनेर स्याल हुँदैन भनिदिएको अभिव्यक्तिप्रति व्यङ्ग्य गर्दै भट्टराईले मानिस आफू सिंह हुँ भन्ने ठानेपछि बिग्रिने बताउनु भएको छ। जब मानिसले आफूलाई सिंह ठान्छ तब कुरा बिग्रन्छ, सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। मानिसले आफ्नो मौलिक चरित्र गुमाएपछि दम्भी र घमण्डी हुने भट्टराईको दाबी छ। उसले मानिसको मौलिक चरित्र गुमाउँछ अनि ऊ दम्भी र घमण्डी बन्छ, हिंस्रक बन्छ, कमजोरमाथि जाइ लाग्छ, नियम कानुन मान्दैन, अरूको अस्तित्व अस्वीकार गर्छ, उहाँले लेख्नु भएको छ। सिंहको चरित्र लोकतन्त्रले नस्वीकार्ने उहाँले उल्लेख गर्नुभएको छ। लोकतन्त्रले त्यो चरित्रलाई अस्वीकार गर्छ, त्यसैले मान्छेलाई अझ राम्रो मान्छे बनाऊ, सिंहलाई सिंहकै रूपमा रहन देऊ, इकोसिस्टम नबिगारौँ, उहाँले लेख्नुभएको। आइसिसी महिला U19 विश्वकपका लागि छनौट भएको नेपाली U19 टोलीलाई भव्य स्वागत गरिएको छ। बिहिबार साँझ स्वदेश फर्किएको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको हो। युनाइटेड अरब इमिरेट्स UAE मा भएको आइसिसी U19 महिला T20 विश्वकपको एसिया छनौटको अन्तिम खेलमा घरेलु टोलीलाई 8 विकेटले हराउँदै नेपाल विश्वकपमा छनौट भएको हो। एसिया छनौटका 6 खेलमध्ये नेपालले 5 खेलमा जित हासिल गरेको थियो भने एक खेलमा नेपाल पराजित भएको थियो। त्यस्तै U19 महिला क्रिकेट टोलीले आगामी मक्सिर 30 गतेदेखि मलेसियामा हुने एसिसी U19 महिला एसिया कपमा सहभागी जनाउनेछ। हस् त, धन्यवाद। भोलि यही समयमा फेरि नयाँ नयाँ समाचारका साथमा आउनेछौँ। शुभरात्रि।